अब यो अहिले हेर्दा चाहिँ कस्तो छ भनेपछि दुईजना चाहिँ हामी दिदीबहिनी, बम दिदीबहिनी र एउटा चाहिँ त्यो डिल्लीराज विष्ट सर, तिनजना भएपछि पुग्यो यिनीहरूलाई। अपराधी चाहियो होइन, किनकि अपराधी चाहियो भने यिनीहरू यतिसम्म हुन्थेनन्। अपराधी चाहिएको छैन, तिनजनालाई जेल हालिदिएपछि खुसी हुन्छन् जनताहरू, त्यही हो। त्यस्तो लाग्छ कि मलाई।
भनेपछि उहाँहरूको मात्रै जस्तो तपाईँलाई लाग्छ है?
हजुर, घरमा बसिरहेछौँ, घरदेखि बाहिर पनि गएको छैन हामी त, डरले यताउता हिँड्न पनि अप्ठ्यारो भइरहेछ। त्यस्तो विभिन्न थरीका झुटा आरोपहरू लगाए हामीप्रति, त्यसै हिसाबले चाहिँ हामी यताउति कहीँ जाँदैन, घरमै हिँड्छौँ। पढाइ त डिस्टर्ब भयो, त्यही हो। साउनको 10 गतेपछि कलेज जान पाएन, अनि सेकेन्ड इयरको इक्जाम पनि छुट्यो, त्यसपछि जान पाएको छैन, दुइटैको डिस्टर्ब भइरहेछ। अब ती आरोपहरू सबै झुटा आरोपहरू हुन्, हामीले त भनिसकेको, हामीप्रति लगाएका सबै आरोपहरू। अब सत्य तथ्य के हो त्यो त अब बाहिर आएपछि मात्र थाहा हुन्छ सबै जनताहरूलाई। त्यही एउटा मिडियाले गर्दा चाहिँ अब त्यस्तो झुटा आरोपहरू लगायो, त्यसपछि एउटा मिडियाको सञ्जालले गर्दा नै सबै सञ्जालमा फैलियो त्यस्तो कुराहरू। थाहा छ आफूलाई, त्यस्तो डर पनि छैन कि निर्धक्क छ, हामीलाई केही ऊ छैन। दोस्रोचोटि सोद्धा लग्दा पनि हुन्छ, हामीलाई त केही डर छैन। तर तिनीहरू त्यसरी निर्दोष नभइदिए भए हामी सरकारी वकिल कार्यालयबाट कसरी छुट्थ्यौँ? एकचोटि छुटेको दोस्रो अनुसन्धानमा, सुरुको अनुसन्धान जस्तो भए पनि त्यही हो। अब जसले जस्तो जे भने पनि त्यस्तो डर केही छैन, हामी निर्दोष छौँ, एकचोटि निर्दोष अवश्य हुनेछौँ। अलिक टाइम लाग्ला, त्यही आश छ। पहिलोपटक चाहिँ 2 दिन राखेको हो, अनि बहिनीलाई पनि 1 दिन राख्यो, मलाई 2 दिन। अनि दोस्रोचोटि अनुसन्धानमा चाहिँ 18 दिन राखेको हो। अनि पुलिसले आफ्नो हिसाबले जस्तो गर्नुपर्ने कार्यहरू सबै गरेको। हामीलाई पढाइ पनि डिस्टर्ब भइरहेछ, अब यताउति जान पनि पाएको छैन, घरमै बस्नुपर्छ, त्यो हिँड्न पनि डरै हुन्छ, कसैले कहीँनिर के पो गर्छ कि भन्ने आफ्नोमा हुन्छ नि त, हल्का गरम त्रास त हुन्छ नि।
त्रास अहिले पनि छ, अहिले पनि छ।
हजुर।
निर्मला राम्रै स्वभावकी थियो, उसको नेचर पनि राम्रै थियो। मेरो क्लास साथी पनि हो। म उसको घर जान्थेँ, ऊ आउँथे। सम्बन्ध पनि राम्रै थियो कि रिसिभी पनि होइन, प्रेमको सम्बन्ध थियो। तर घटनाले चाहिँ यस्तो मोड लिइहाल्यो। 9 गते निर्मला घर गएको थिएँ। निर्मलाको दुईवटा नोटबुक मलाई चाहिएको थियो, आफ्नो पनि लिनु थियो। म आफ्नो चाहिँ बिर्सिहालेँ त्यो दिन, निर्मलाको लिएर आएँ। म त्यो दिन चटपटे पनि खाएँ। मैले भने भोलि त आउने हो, गाइड लिएको छु भनेर आउने हो, भोलि दिउँला भनेको थिएँ मैले। त्यति मात्र कुरा भइहाल्यो त्यो दिन भएन।
जाँदा
ठिक्कै टाइम त मलाई थाहा छैन, तर 2:15 बजीको टाइममा निर्मला मेरो घरदेखि गइसकेको थिएँ।
यहाँ भइरहेको छ।
मेरो पढाइ भन्नाले 10 गतेदेखि, साउनको 10देखि म स्कुल पनि गएको छैन। यो वर्ष त मेरो बिग्रियो, त्यो स्कुल त अब दोस्रोचोटि जान जस्तो पनि छैन। अब अर्को ठाउँमा नयाँ साल एडमिसन गर्न भन्ने सोचेको थिएँ। अब यो केही फाइनल भइरहेको छैन। अब पढाइ त त्यस्तै बिचमा त केही छैन, घरमा बसिरहेको छ।
10 दिनै जाने भयो पढाइ
पढाइ त एक सालको पुरा बिग्रियो। अब मनभित्र लागेको कुरा भनेको के हो र, यिनीहरू अहिले पनि यिनीबाट नै अनुसन्धान गर्नुपर्छ, भएन भयो भन्छन्। हाम्रो अनुसन्धान भइसक्यो, दुईचोटि भइसक्यो। पहिलोचोटि पनि दुईचोटि हिरासतमा राखिसक्यो, दोस्रोचोटि पनि मलाई 6 दिन, यसलाई 18 दिन राखिसक्यो। अझ पनि गर्ने कसैको मन छ भने गरे पनि हुन्छ, हामी त तयार छौँ, जहाँ पनि जान।
अब नेपालको सरकारको के अरे पुलिस सरकार नभए, विश्वास नभए त अमेरिकन सरकार ल्याउनु पऱ्यो नि त पुलिसको। खालि पुलिसलाई पनि किन यति दुःख दिइरहेछन् त खालि जनताहरूले, हो नि त मेन त त्यही त नि, अमेरिकन सरकार ल्याउनु पऱ्यो अब तिनीहरूले। अनि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ केसलाई फाइनल गरेर चाहिँ आइरहेको छ।
यो घटनाको जतासुकै मोड लिए पनि
त्यही त नि, अब पुलिसप्रति विश्वास छैन भन्छन्, त्यसै पुलिसले अनुसन्धान गर किन भन्छन् र? ल्याउनु पऱ्यो नि अमेरिकन सरकार पनि, विदेशी सरकार ल्याउनु पऱ्यो। त्यही धेरै पैसाहरू आइरहेछन्, त्यत्तिकै लाउनु पऱ्यो त त्यो पैसा त्यसमा पनि। त्यही हो, अब त्यही हो, हाम्रो पनि अब छिटोभन्दा छिटो के अरे हाम्रो सफाइ हुनु पऱ्यो, यो केसको चाहिँ छिटोभन्दा छिटो फाइनल गरिदिनु पऱ्यो भन्ने चाहिँ हाम्रो आश छ। त्यही हो, अब अपराधी र उसको पनि न्याय पाउनु हो ठिकै हो, तर हामीलाई चाहिँ अपराधी हो भनेर त्यस्तो चाहिँ नभनिदिनु जनताहरूले, त्यही भनाइ छ हाम्रो त, निर्दोष भएर पनि।
छैन, खै किन म आफैलाई थाहा छैन।
यिनीहरूलाई खास अपराधी पनि होइन कि चाहियो, एउटा डिल्लीराज विष्ट र दुईजना हामीलाई जेल हालेपछि शान्ति हुन्छ, तिनजना मात्र चाहिएको छ
पुग्यो पुग्यो, त्यति भयो। तपाईँहरू
के भन्छन्, गरिबको छोराले रेप गरेको हुनै सक्दैन, भिआइपीको छोरा भने नछ होइलान् भने कहाँबाट आउलान् भिआइपीको छोरा?
बुझेअनुसार। नभएपछि कसरी आउने न भिआइपीको छोरा, गरिबले गरे भएपछि कसरी आउला?
उनले नगरे भए पनि उनको नाम दिइदियो भने त खुसी हुने खालि हुन्थ्यो।
कोही चाहिएन अब देश अपराधी र दुईजना हामी, एउटा डिल्लीराज विष्ट मात्र हो, तिन।
तपाईँहरू दुईजना।